साथीहरू स्वागत छ। आजको कक्षामा हामी मेटेरियल नाउनको बारेमा चर्चा गर्दछौँ। मेटेरियल नामलाई कसरी बुझ्ने भनी हेर्दाखेरि हामीले जे कुरा हेर्न र छुन सकिन्छ, जुन पदार्थ हो, त्यो पदार्थ बोधक हेर्न र छुन सकिने नाम चाहिँ द्रव्यवाचक नाम हो। जस्तो gold, rubber, water, iron, rock, clothes, plastic, wood, यो सबै मेटेरियल नाउन अन्तर्गत पर्दछ, यो पदार्थ अन्तर्गत पर्दछ, द्रव्य। अब द्रव्यवाचक नाम जातिवाचक नामकै एउटा प्रकार हो, तर जातिवाचक नामलाई गन्न सकिन्छ, काउन्टेबल हुन्छ, गणनीय हुन्छ भने द्रव्यबोधक नाम चाहिँ अगणनीय हुन्छ, अर्थात् मेटेरियल नाम चाहिँ अनकाउन्टेबल हुन्छ। यदि द्रव्यवाचक नामको अगाडि डिटर्मिनरको प्रयोग भएमा वा बहुवचनमा प्रयोग भएमा त्यो चाहिँ जातिवाचक नामको रूपमा प्रयोग भएको हुन्छ। एउटा सेन्टेन्स हेरौँ। The window is made of glass भनेर यदि भनियो भनेदेखि त्यो ग्लास चाहिँ मेटेरियल नामको अगाडि प्रयोग, मेटेरियल नामको रूपमा प्रयोग भएको हुन्छ, तर त्यो ग्लासलाई द ग्लास भनिन्छ, अर्थात् प्लुरलमा ग्लासेस भनिन्छ भनेदेखि चाहिँ त्यो चाहिँ द्रव्यवाचक नो कमन नाउनको रूपमा प्रयोग भएको हुन्छ। अब मेटेरियल नामलाई हामीले वर्गीकरण गरेर हेरौँ, क्लासिफाई गरेर हेरौँ। सुरुमा हामीले जति पनि मेटल्सहरू, धातुहरू जे जति छ त्यो धातुहरू हामीले जाने बुझेको धातुहरू, मेटलहरू छ, iron, gold, diamond, silver, copper, यो सबै धातुहरू चाहिँ मेटेरियल नाउन अन्तर्गत पर्दछ। यसै गरी जियोलोजिकल बडिज, अर्थात् यो भौगर्भिक जुन सामग्रीहरू छ, यो भूगोल पृथ्वी बन्ने विभिन्न सामानहरू छ, यो सामानहरू पनि यो भौगर्भिक बडीहरूलाई, यो अस्तित्व, यो पिण्डहरूलाई पनि, पिण्ड पनि यो चाहिँ मेटेरियल नाम अन्तर्गत पर्दछ। जस्तो मड, माटो, स्यान्ड, बालुवा, ग्रानाइट, रक, स्टोन, यिनीहरू पनि मेटेरियल नाउन अन्तर्गत पर्दछन्। नेचुरल फेनोमेना, जस्तो प्राकृतिक यी जति पनि अस्तित्वहरू छन्, गतिविधिहरू छन्, रेन वर्षा, ड्यु शीत, आइस हिउँ, क्लाउड, फ्रोस्ट, मिस्ट इटिसी, यो पनि मेटेरियल नाउन अन्तर्गत पर्दछ। प्रोडक्ट्स मेजर्ड इन बल्क, थोकमा एकदम ठुलो रूपमा लिइने प्रोडक्टहरूलाई पनि मेटेरियल नाउन अन्तर्गत पर्दछ। चिनी, चिया, tea, sugar, rice, wheat, coffee etcetera, यिनीहरू पनि मेटेरियल नाउन अन्तर्गत पर्दछन्। यसरी metal, geological bodies, natural phenomena र यो प्रोडक्ट्स मेजर्ड इन बल्क चाहिँ यिनीहरू चाहिँ मेटेरियल नाउन अन्तर्गत पर्दछन्। साथीहरू, हाम्रो यस च्यानलमा अङ्ग्रेजी सिकाइका, अङ्ग्रेजी इङ्ग्लिस ग्रामर सिकाइका थुप्रै भिडियोहरू अपलोड हुने हुँदाखेरि तपाईँहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले अरू भिडियोहरू मिस नगर्नुहोस्। Thank you so much.